हेलो डुकु नाति, के छ हालखबर, सन्चै? अनि
ठिकै छ बाजे।
आज हामी कहाँ जान लाग्छ त?
आज म हाम्रो सब्जीहरू देखाउन गइरहेको छु।
बिस्तारै हिँड्नु न है, त्यहाँनिर बस्नु न हजुर,
ल ल, अलिअलि लिनु होला।
त्यहाँनिर बस्नु न हजुर। अनि यो घाँसहरू केमा हालेर ल्याएको? हामी अहिले ट्याक्कै कुन ठाउँमा गयौँ?
अहिले हामी इन्डियाको हिमाचल प्रदेश कोड नम्बर 17 12 10 नेरुवा लालपानीमा छौँ।
अहिले कहाँ
अहिले हामी इन्डियामा चाहिँ टमाटर, नेपालीमा चाहिँ गोलबिडा हेर्न गइरहेको छौँ। हजुर हजुर,
अरू डुकु नाति सुनाइसक्नु के छ हालखबर?
हाम्रो त राम्रै छ। अनि यही हो हाम्रो अनि फसलहरू
टमाटर कस्तो छन् बोलिदिनु न डिस्क्राइब यता।
राम्रो छन्। यहाँ हेर्दै हुनुहुन्छ, यहाँ कस्तो लागेछ नयाँ टमाटर गाइजहरू।
अनि हाम्रो भ्लग च्यानल के छ हजुर भन्नु न।
कान्छु ब्लगलाई धेरै धेरै शुभकामनाहरू, सब्सक्राइब गरिदिनु होला गाइज।
आज कान्छा भ्लगको म भ्लग मैले बनाइरहेको छु।
आज कान्छु ब्लगको ब्लग मैले सुरु गरिरहेको छु।
हल्का डिस्क्राइब गरौँ न यसको।
यो जय गोलबिडा, यहाँ यो गोलबिडा यसरी खाइरहेको छु। यो गोलबिडा हेर्दै हुनुहुन्छ, गोलबिडा हाम्रो गोलबिडा यहाँ अलग।
अनि यो टमाटर चाहिँ अहिले रेट कति छ ट्याक्कै भनिदिनु न त।
अहिले हामी बस्ने मन्डीमा त 350 छ। अनि यहाँ
दिल्लीमा के चलिरहेको छ अहिले?
दिल्लीमा त्यही 500-600 रुपियाँ।
टमाटर त एकदमै राम्रो छ है,
हजुर हजुर
यस्तो रहेछ होइन टमाटर एकदमै बवाल छ। यतातिरको यो खेती कसको हजुरको?
हजुर हजुर
हजुर त खेततिर ट्याक्कै सबैलाई हल्का भ्यूहरू यताको सबै देखाइदिनु न, युट्युबमा हेर्नुहुन्छ त खेतहरू साह्रो तलको चाहिँ हजुरको हो?
हजुर हजुर, यो सबै मेरो हो। यता आउने यहाँनिर हेर्नुहुन्छ, सपोर्ट ढलेर कस्तो भएछ।
केही बोलेर गरममा के लाटा जस्तो हेरिरहेको छ सर हजुरले।
आउने नि अघि अघि फेरि बोल्छु। हेर्दै हुनुहुन्छ यहाँ पुरा प्लान्ट हाम्रै हो। यहाँ
यतातिर पनि टन्नै रहेछ। यो हल्का डिस्क्राइब सबै गरौँ न, डिस्क्राइब भनेको जुन कुरालाई देखाएर त्यसको डेफिनेसन हल्का सबैलाई दिउँ न, डेफिनेसन भन्ने क्रममा सर के हो यस्तो? हजुरलाई चाहिँ आउँदै आउँदो रहेछ, यस्तो पनि हुँदो रहेछ। के के हो यतातिरको यो?
यो नासपति हो,
नास्पाती के हुन्छ यो खाएपछि?
खाइसे राम्रो हुन्छ, मिठो हुन्छ।
राम्रो हुन्छ। अनि अरू सुनाइसे
यो अझ आरु हो, यो आरु अहिले भर्खर सानो छ, अहिले तोड्ने होइन।
उता टमाटरको हाइट त हजुरभन्दा पनि धेरै रहेछ त, के हो उता गएर खाइदिनु त।
यहाँ यति छ, अनि मदेखि त ठुलै छ। यो नासपति हो, यो पलम हो, पलम सकिएको। यहाँ हेर्दै हुनुहुन्छ।
Hello everyone guys, so finally Kanchu भ्लगलाई चाहिँ सबैले सपोर्ट गर्नु होला र कान्छु भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला। योभन्दा पहिलाको डिस्क्राइब चाहिँ एउटा सानो बाबुले गरिरहेको थियो। यो बाबुको टमाटर रहेछ होइन। म चाहिँ यही ठाउँमा काम गर्छु इन्डियामा। फाइनल्ली म भागेर आएको, लास्टै दुःख भइरहेछ। हजुरहरूले टमाटरहरू हेर्न सक्नुहुन्छ, एकदमै बवाल छ। तलतिर स्याउहरू पनि हेर्न सक्नुहुन्छ, त्यति राम्रो स्याउहरू लागिरहेछ। अनि तलतिर चाहिँ त्यो स्याउको जालीहरू हालिरहेछ। ऊ भाइलाई चाहिँ ट्याक्कै हल्का बोल्न, हल्का त्यसको डिस्क्राइब गर्न आउँदैन, आउनु चाहिँ आउँछ, उसको चाहिँ मनमा हल्का डर भन्ने कुरा छुट्टै किसिमको लाग्छ क्या। त्यही भएर चाहिँ ऊ भाइले चाहिँ हल्का बोल्न लजाउने गर्दछ। यो पुरै खेतमा क्या हेर्नु न, यो पुरै खेतमा टमाटरहरू छ। अनि यता माथि साइडतिर नस्पतिहरू यसरी फलिरहेछ होइन। एकदमै राम्रो छ। कान्छु भ्लगमा सबै आएर सपोर्ट गर्नु होला। र हामी गरिब दुखीहरूको जिन्दगी कहिले नै सुख भन्ने कुरा पाइँदैन होइन। यस्तै त सो फाइनली सबैले कान्छु भ्लगलाई supporting, best of luck Kanchu vlogging भनेर चाहिँ सबैले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हजुरहरूको सपोर्ट अनि साथ पाउन्जेलसम्म हामीले चाहिँ युट्युबमा भिडियोहरू हाल्ने उ गर्छौँ। एकदमै पछाडिहरूको टमाटर पनि एकदमै राम्रो छ होइन, एकदम ठिक छ टमाटरहरू। हजुरहरूले देख्न सक्नुहुन्छ। तलतिर चाहिँ स्याउको पाल्टीहरू लगाइरहेछन्, हेर्न सक्नुहुन्छ। अनि ऊ तलतिर चाहिँ पाल्टीहरू लगाइसक्यो, तलतिर चाहिँ स्याउहरू पनि दानाहरू टन्नै लागिरहेछ। यो भाइले चाहिँ यता नस्पति खाइरहेछ, हेर्नुहोस् कसरी खाइरहेछ। बाउ के छ, सन्चै हामी?
सन्चै हो भाइ।
हजुरको शुभ नाम?
के भन्ने अब नास्पति खाने जिन्दगी छ।
नस्पति खाने जिन्दगी छ है, तर त एकदम बवाल छ नि। नस्पति कस्तो छ त?
मिठो छ,
एकदमै मिठो छ। नस्पति खाएपछि के पाइन्छ नि?
पेटमा भोक मरिन्छ,
ओ my God, पेटमा भोक मारिन्छ। अनि भोक कसरी लाग्छ नि?
भोक भित्रबाट आउँछ नि, त्यो कसरी लाग्छ।
अनि भित्रबाट कसरी आउँछ यो ट्याक्कै भनिदिनु, यसको डिस्क्राइब थोरै गराउँदा।
पेट खाली भएर भोक लागिरहन्छ।
अनि मेरो कान्छो भ्लगलाई के के भन्नुहुन्छ खै, एक दुईवटा शब्दहरू केही राख्नु त।
तपाईँहरूलाई लाइक कमेन्ट गरिदिनु होला।
हजुर,
अरू के अरे कान्छो होइन, all the best Kanchho vlog.
अनि all the best Kancho vlog है।
युट्युबमा गएर च्यानल सब
All Nepali public supporting Kancho vlog, all Nepali public
all Nepali पनि Kanchho vlog सबै टिम
Kancho vlog supporting गरिदिनु होला सम्पूर्णले।
सम्पूर्ण।
फाइनली गाइज, सो एकदमै राम्रो छ, बवाल तरिकाले चलिरहेछ हाम्रो जिन्दगी लाइफ भन्ने कुरा चाहिँ। सक्नुहुन्छ भने हजुर आउनु, म हजुरलाई सपोर्ट गर्छु, हजुरले मलाई सपोर्ट गर्नु, युट्युब हजुरले चलाउनु, मैले चलाउँछु। हामी सम्पूर्णले एकअर्कोलाई भिडियोहरू बनाएर हामी सपोर्टिङमा चाहिँ बस्नुपर्ने हुन्छ। टमाटर चाहिँ म अब भित्र टमाटर यो भित्र छिर्छु होइन, कस्तो छ यतातिर चाहिँ एकदमै राम्रो दानाहरू लागिरहेको छ, यता हेर्न सक्नुहुन्छ होइन, एकदम क्लियर दाना छ। यसको रेट चाहिँ अहिले फाइनल्ली भन्यो भने चाहिँ मैले चाहिँ नेपालगञ्जलाई चाहिँ 5.5 केजीलाई चाहिँ 500 रुपियाँ हाल्छु भनेपछि अहिले चाहिँ नि 300, क्रेटको 300 रुपियाँ छ होइन, क्रेटको 300 रुपियाँ छ। पोहोर साल चाहिँ क्रेटको 7000 पनि गएको थियो, अहिले चाहिँ क्रेटको 300 मात्रै छ। एकदमै यहाँनिरको दानाहरू हेर्नु एकदमै ठुलोहरू छ, दानाहरू एकदम राम्रो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यो टन्नै लारीहरू सुकिरहेको रहेछ होइन, के हेर्नु अब पानीहरू आउँदैन, पानीहरू नआएपछि चाहिँ यसरी सुकिहाल्छ नि त। अब हेर्नु हामीलाई पनि आगो धेरै भएपछि खानाहरू नखाएपछि कस्तो हुन्छ, त्यस्तै यता टमाटरहरू टन्नै सुकिरहेछ पत्ताहरू। मभन्दा नि हाइट छ, ओ my God, म चाहिँ 5.5 फुटभन्दा पनि बढी छ भनेपछि यो चाहिँ 7 फुट गइसकेको रहेछ होइन, मभन्दा पनि हाइट रहेछ यो, एकदमै बवाल छ। अब चाहिँ हामी फाइनली ल ओके, अल the best. Nepali सम्पूर्णले यो भिडियोलाई मन पराइदिनु होला। ओके गाइज, जय नेपाल, जय स्यालुट नेपाल।